सबैलाई जय मसीह, प्रभु येशू ख्रीष्टको नाउँमा। र यो समय फेरि पनि म तपाईँको बिचमा एउटा प्रभुको वचनलाई तपाईँको बिचमा राख्न चाहन्छु। अनि यो एपिसोडमा सबैजनालाई म स्वागत गर्न चाहन्छु। र यो समय म तपाईँहरूको बिचमा याकूबको किताबबाट म प्रभुको वचनलाई तपाईँहरूको बिचमा ल्याइरहेको छु। यहाँ याकूबको किताब 4:7-10 सम्म म तपाईँहरूको बिचमा पढ्न गइरहेको छु। यहाँ चाहिँ लेखेको छ, यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबोलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखो पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार। दुखी हौ र शोक गर र रोऊ, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। किनभने परमप्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। हालेलुया। र यो समय म तपाईँहरूको बिचमा प्रभुको वचन याकूबको किताबबाट ल्याइरहेको छु। यहाँनिर के पाउँछौँ भनेदेखिलाई यहाँ प्रभुको वचनमा यसरी लेखेको छ। फर्स्ट अफ अल के गर्नु अरे, म तपाईँहरूलाई यसरी भन्न चाहन्छु, प्रभुको वचनमा छ, परमेश्वरको नजिक आऊ र परमेश्वर तिमीहरूको नजिक आउनुहुनेछ। परमेश्वरको नजिक आऊ, येशू मसीहको नजिक आऊ, प्रभु परमेश्वरको नजिक आऊ अनि उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। अनि दो मनकोहरू हो, तिमीहरूको मनलाई के गर अरे, दो मन नबनाऊ, तर पहिला एउटै मनको, एउटै चित्तको, एउटै विचारको भएर प्रभु येशू मसीहको सामुन्ने आऊ। आमेन। यहाँनिर परमेश्वरले हामी सबैजनालाई आह्वान गर्दै हुनुहुन्छ, वेलकम गर्न चाहनुहुन्छ। तर प्रभुले भन्नुभएको छ कि हाम्रो होइन, तर हामीले चाहिँ पहिला परमेश्वरको सामुन्ने जाने स्टेप अप हामीले पहिला पाइला चाल्नुपर्ने हुँदछ। यहाँनिर भनेको छ, अनि त्यसको पछाडि प्रभुले यसरी पनि भन्नुभएको छ कि दो मनको हौ, तिमीहरूको पहिला के गर, हातहरू शुद्ध पार। तिमीहरूको भनेको नराम्रो सोच विचारहरूलाई पहिला के गर, तिमीहरू आफूले आफूलाई शुद्ध बनाऊ, आफूले आफूलाई तिमीहरूको माइन्डमा नराम्रो गन्दगीको कुराहरू तिम्रो माइन्डबाट हटाऊ अनि परमेश्वरको सामुन्ने आऊ। यहाँ यसरी लेख्छ। अनि त्यहाँ अलिकति माथि हामीले हेऱ्यौँ भनेदेखि सातमा यसरी लेख्छ, परमेश्वरको अधीनमा बस र शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ। अनि परमेश्वरको अधीनमा रहनु र शैतानको विरोधमा बस्नु। पहिला भन्नुभएछ प्रभुले, मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउँछु। अनि अर्को कुरा चाहिँ जब हामी परमेश्वरको अघि जान्छौँ, सेकेन्ड कुरो म तपाईँलाई भन्न चाहन्छु, प्रभुको वचनमा यसरी लेखेको छ, अब तिमीहरू चाहिँ परमेश्वरको अधीनतामा रह भनेको परमेश्वरको शिक्षामा रह, परमेश्वरको वचनको अनुसार तिमी रह भनेर प्रभुको वचनले हामीलाई सिकाउँदै हुनुहुन्छ। किन प्रभुले चाहनुहुन्छ कि हामी उहाँको नजिक आएको अनि उहाँको अधीनतामा रहेको प्रभु चाहनुहुन्छ। अहिले हामी हेऱ्यौँ भनेदेखि संसारमा परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ। धेरैले हामी भन्ने गर्छौँ, यो एउटा अनुग्रहको एउटा ग्रेस पिरियड हो, ग्रेस टाइम हो, परमेश्वरको अनुग्रहको समय हो। अनुग्रह किन परमेश्वरले हामीलाई दिनुभयो? ताकि हामी हाम्रो नराम्रो सिद्धान्तबाट, नराम्रो बाटोबाट, हामी नराम्रो हाम्रो चालबाट चाहिँ हामी फर्केर ख्रीष्टको निम्ति हामी जिउन सकौँ भनेर चाहिँ परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको। अनुग्रहमा चाहिँ अनुग्रह पायो भन्दैमा हामीले लापारपाई जीवन जिउनु, जे पाए त्यही बोल्नु, जे पाए त्यही खानु, जे मन लाग्छ त्यही गर्नु भनेको होइन। यहाँनिर परमेश्वरले भन्नु चाहेको चाहिँ अनुग्रहको समय चाहिँ यस्तो समय हो ताकि हामीले हाम्रो भित्केको घरहरूलाई, भित्केको जीवनहरूलाई ख्रीष्ट येशूद्वारा हामीले सही जीवन जिउन सकौँ, ताकि यो अनुग्रहमा चाहिँ हामीले आफूले आफूलाई परमेश्वरको सामु एउटा परमेश्वरको अगाडि हामी योग्यको बन्न सकौँ भनेर चाहिँ परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ। त्यसकारण प्रभुको वचनले यो अनुग्रहको समयमा हामी सबैलाई यसरी आह्वान गर्न चाहनुहुन्छ कि हामी चाहिँ परमेश्वरको अधीनमा रहनु इम्पोर्टेन्ट छ। जब हामी परमेश्वरको अधीनमा रहन्छौँ अनि मात्र शैतानको विरोध गर्न सक्छौँ। शैतान भनेको धेरैजना मानिसले सोच्छ कि हामीलाई भने हामीलाई त भन्यो, अथवा कुनै पनि एउटा क्रिस्चियन धर्मले अरू धर्मलाई हामीलाई शैतान भनेको भनेर सोच्ने गर्छ। तर शैतान चाहिँ हामी कुनै धर्मावलम्बी मानिसहरूलाई भनेको होइन, शैतान चाहिँ कुनै व्यक्तिलाई भनेको होइन, शैतान चाहिँ कुनै पनि परमेश्वरलाई नचिनेको व्यक्ति, क्रिस्चियन नभएको मानिसलाई शैतान भनेको होइन। शैतान चाहिँ हामी यस कुरालाई भन्छौँ जो मानिसको विचारमा चाहिँ खालि गन्दगीको कुरा मात्र आउँछ, उसको सोचमा चाहिँ खालि नराम्रो विचार आउँछ, उसले चाहिँ खालि नराम्रो गर्ने काम हुन्छ, नराम्रो बोली गर्ने हुन्छ।
त्यो बोली कहाँबाट आयो, त्यो सोच कहाँबाट आयो भन्दाखेरि चाहिँ शैतानले चाहिँ, त्यो भूत प्रेतले चाहिँ हाम्रो माइन्डमा चाहिँ त्यो नराम्रो सोच हालिदिएर हाम्रो माइन्डलाई, हाम्रो मस्तिष्कलाई चाहिँ डाइभर्ट गरिदिएको हुन्छ। अनि धेरैजना मानिस नराम्रो चपेटामा, नराम्रो खानपिनको चपेटामा, नराम्रो बोलीचालीको चपेटामा परेको हुन्छन्। अनि यस कारणले गर्दा हामी एज अ इसाईले चाहिँ शैतान चाहिँ ती मानिसहरूलाई, ती मानिसहरूको नराम्रो कुविचारलाई चाहिँ हामी शैतान भन्ने गर्छौँ, तर मानिसलाई होइन। अनि यहाँनिर यसरी लेखेको छ, परमेश्वरको अधीनमा बस र शैतानको विरोध गर भनेको त्यो नराम्रो आउने सोचाइ, नराम्रो आउने, त्यो नराम्रो गन्दगीको सोच भएको कुराहरूबाट चाहिँ परमेश्वरले हामीलाई अलग गर्न चाहनुहुन्छ। आमेन। किनभने परमेश्वरले तपाईँ अनि मलाई धेरै माया गर्नुहुन्छ। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तर पापीलाई धेरै माया गर्नुहुन्छ। अनि पापी चाहिँ कसरी भयो भन्दाखेरि मानिसमा भएको त्यो नराम्रो सोच, नराम्रो गन्दगीको कुराहरू चाहिँ मानिसको जीवनमा भएको कारणले गर्दा चाहिँ मानिस पापी भएको। तर परमेश्वरले पापीलाई चाहिँ के गर्नुहुन्छ? माया गर्नुहुन्छ र पापलाई चाहिँ घृणा गर्नुहुन्छ। त्यस कारणले प्रभुको वचनले भन्छ, परमेश्वरको नजिक आओ र उहाँ हाम्रो नजिक आउनुहुन्छ। अनि त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ परमेश्वरको अगाडि हामीले आफूले आफूलाई उहाँको अधीनमा राख्नुपर्छ। उहाँको अधीनमा राख्नु भनेको उहाँको शिक्षामा हिँड्नु, उहाँको सिद्धान्तमा हिँड्नु, वचन अनुसारको जीवन जिउनु। किनभने बाइबलमा यसरी लेखेको छ, तिमीले आफ्नो छिमेकीलाई माया गर्नु, आफ्नो श्रीमतीलाई आफ्नै शरीरलाई जस्तो माया गर्नु, इभन श्रीमतीले पनि श्रीमानलाई आदर गर्नु भनेर वचनमा लेखेको छ। यो कुरोहरूमा हामी बढ्नु हो। आमेन, आमेन। अनि यहाँनिर बाइबलमा यसरी पनि लेखेको छ, परमेश्वरको नजिक आउने मानिसमा चाहिँ के फरक हुन्छ भनेर भन्दाखेरि चाहिँ हामीलाई चाहिँ परमेश्वरले नम्र बनाउनुहुन्छ। किनभने वचनमा लेखेको छ, आफूले आफूलाई विनम्र तुल्याऊ भनेर भनेको छ। किनभने अहिले हामी हेऱ्यौँ भनेदेखिलाई यहाँ महामारीको समय भइरहेको छ। यहाँ एकदमै हामी हेऱ्यौँ भनेदेखि कोरोना भाइरसले गर्दा मानिसको जीवनमा हाहाकार मचिरहेछ, धेरै प्रकारको सङ्कष्ट आइरहेको छ। तर वचनले एउटा कुरा भन्छ, परमेश्वरको अधीनमा बस अनि शैतानको विरोध गर। शैतान भनेको जति पनि नराम्रो रूढी, जति पनि भनेको दुख, बिमार, कष्ट, आपद, विपदको विरोध गर, अनि शैतान त्यो कुरा चाहिँ हाम्रो जीवनबाट भाग्नेछ। प्रभुको वचनले यही कुरा हामीलाई सिकाउँदै हुनुहुन्छ, त्यो कुरा हाम्रो जीवनबाट भाग्नेछ। तर प्रभुको वचनले भन्दछ कि हामी पहिला प्रभुको अधीनमा रहनुपर्छ, अनि मात्र शैतानको विरोध गर्न सक्छौँ, अनि मात्र शैतानको हामी विरोध गर्न सक्छौँ। किनभने परमेश्वरले तपाईँ अनि मलाई अधिकार दिनुभएको छ। त्यो अधिकार चाहिँ शैतानमाथिको अधिकार हो, रोग कष्टमाथिको अधिकार हो, अनि थुप्रो प्रकारको परिस्थितिमाथि परमेश्वरले अधिकार तपाईँ अनि मलाई दिनुभएको छ। आमेन। र यो समय म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँ अनि मलाई धेरै माया गर्नुहुन्छ। उहाँले तपाईँ अनि मलाई धेरै प्रेम गर्नुहुन्छ। अनि म यसकारण आजको एपिसोडमा तपाईँलाई यसरी इन्करेज गर्न चाहन्छु, हामी पहिला हामीले आफूले आफूलाई परमेश्वरको अधीनमा राखौँ। किनभने अनुग्रह प्रशस्त छ भन्दैमा हामी जता पाए त्यतै, जस्तो पाए त्यस्तो जीवन जिउने होइन। यो अनुग्रहको समय चाहिँ एउटा के हो, परमेश्वरले तपाईँ अनि मलाई सही जीवन जिउन सकौँ, हामीले भित्रको सम्बन्धलाई सजाउन बनाउन सकौँ, हामीले भित्केको हाम्रो बानी बेहोरालाई हामीले सुधार्न सकौँ भनेर चाहिँ परमेश्वरले हामीलाई यो मौका दिनुभएको छ। सो प्रिय मण्डली, हामी यसलाई नगुमाउँ, हामी यसलाई नराम्रो ढङ्गमा नचल, यो अनुग्रहलाई नराम्रो ढङ्गमा हामीले प्रयोग नगरौँ। तर यही समयमा हामीले आफूलाई आफूलाई शुद्ध गरौँ अनि परमेश्वरको नजिक जाउँ। आमेन। हामी दोमन नभऔँ कि परमेश्वरले गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर होइन। परमेश्वरले उहाँको नजिक आउनेलाई उहाँले हरेक असल वरदानले, हरेक असल कुरोले भर्न चाहनुहुन्छ। प्रिय मण्डली, म तपाईँलाई आजको यो समयमा, आजको यो एपिसोडद्वारा तपाईँलाई यो भन्न चाहन्छु, हामी परमेश्वरको नजिक आउँ। परमेश्वरको उहाँले के चाहनुहुन्छ हाम्रो जीवनबाट, त्यो कुरालाई हामी खोजौँ, हामी प्रार्थनामा लागौँ मण्डली। अनि परमेश्वरले चाहनुभएको परमेश्वरको नजिकमा आउनु भनेको चाहिँ हामी परमेश्वरको प्रार्थनामा, उहाँको वचनमा हिँड्नु हो। आमेन। अनि परमेश्वरले तपाईँ अनि मलाई सबैजनालाई आशिष दिनु। म यही कुरा भन्न चाहन्छु, यदि तपाईँ दोमनमा हुनुहुन्छ, के गरौँ कसो गरौँ हुनुहुन्छ भनेदेखिलाई परमेश्वरलाई भनौँ, प्रभु म आजदेखि तपाईँको जीवन, आजदेखि म मेरो जीवनलाई सही गर्न चाहन्छु, म हिँड्न चाहन्छु तपाईँको बाटोमा, तपाईँले मलाई सम्हाल्नुहोस् भन्ने तपाईँले प्रार्थना गर्नुहोस्। परमेश्वरसँग रहनुहोस् अनि प्रार्थना अनि वचनमा रहनुहोस्। परमेश्वरले तपाईँले चाहनुभएको कुरालाई परमेश्वरले पुरा गर्नुहुनेछ। May the God bless you. जय मसीह सबैजनालाई। आमेन।